आजको भिडियोमा हामी कक्षा 12 को पेडागोजी वा शैक्षणिक पद्धति विषयको एकाइ 5 पढ्न गइरहेका छौँ, जुन चाहिँ रहेको छ शैक्षणिक विधि। यो एकाइ 5 चाहिँ भाग 1 को अन्तिम एकाइ रहेको छ र भाग 1 मा 5वटा एकाइ र भाग 2 मा 5वटा एकाइ गरेर टोटल भाग 2 मा बाँडिएको छ किताबलाई। र भाग 1 मा 1बाट चाहिँ 37 मार्क्सको मतलब कि 37 नम्बर पूर्णाङ्कको चाहिँ प्रश्नहरू सोध्नेछ। यति एकाइ 5 मा चाहिँ 37 पूर्णाङ्कको प्रश्नहरू सोध्नेछ, त्यो भएर ध्यान दिएर हेर्नुहोला। र अब चाहिँ हामी यहाँबाट सुरु गरौँ। शिक्षक र विद्यार्थीबीच हुने अन्तर्क्रिया नै शिक्षण हो। शिक्षण भनेको के? शिक्षक र विद्यार्थीहरूबीच हुने अन्तर्क्रिया नै शिक्षण हो। कुनै पनि कार्य गर्ने निर्धारित वा निश्चित तरिका नै विधि हो। कुनै पनि कार्य गर्ने निर्धारित वा निश्चित तरिका नै विधि हो। शिक्षण सिकाइमा प्रयोग गर्ने तौर तरिकालाई नै शैक्षणिक विधि भनिन्छ। शैक्षणिक विधिको के हो? शिक्षण सिकाइमा प्रयोग गर्ने तौर तरिकाहरूलाई शैक्षणिक विधि भनिन्छ। पाठ्यक्रमले निर्धारण गरेको उद्देश्यहरू पुरा गर्नका निम्ति निश्चित विषयवस्तु तय गरिएको हुन्छ। निर्धारित विषयवस्तुलाई विद्यार्थी समक्ष पुरै उद्देश्य प्राप्त गर्ने रणनीति प्रक्रियालाई नै शैक्षणिक विधि भनिन्छ। शिक्षणको तरिका नै शैक्षणिक विधि हो। शिक्षकको राष्ट्रिय उद्देश्यलाई आधार मानेर कुनै पनि तहको पाठ्यक्रम निर्माण गरिएको हुन्छ। अब हामी शैक्षणिक विधिका विशेषताहरू पढ्न गइरहेका छौँ। हामीले शैक्षणिक विधिका विशेषताहरू पढ्नेछौँ, तर त्यसपछि चाहिँ हामी शैक्षणिक विधिको महत्त्व पढ्नेछौँ। शैक्षणिक विधिका विशेषताहरू एक नम्बरमा छ सिद्धान्तमा आधारित। शैक्षणिक विधिहरू शिक्षाको सिद्धान्तहरूमा आधारित हुन्छन्। दुई नम्बरमा छ अन्तर्क्रियात्मक। शैक्षणिक विधिले शिक्षण सिकाइको क्रममा सिकारु र समग्र सिकाइ वातावरणबीच अन्तर्क्रिया गर्न सहयोगीको भूमिका निर्वाह गर्दछन्। उत्प्रेरणा। शैक्षणिक विधिले सिकारुलाई सिकाइ कार्यमा सहभागी हुन उत्प्रेरित गर्दछन्। मनोविज्ञानमा आधारित शैक्षणिक विधिहरू बाल मनोविज्ञानमा आधारित हुन्छन्। वैज्ञानिक सिद्धान्तमा आधारित शैक्षणिक विधिहरू वस्तुनिष्ठ र वैध हुने हुनाले वैज्ञानिक सिद्धान्तमा आधारित हुन्छन् र उद्देश्य प्राप्तिमा केन्द्रित। शैक्षणिक विधि उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ र शैक्षणिक विधिको महत्त्वहरू निम्न रहेका छन्। कक्षा शिक्षणलाई प्रभावकारी बनाउने, कक्षा शिक्षणलाई उद्देश्यमूलक बनाउन सहयोग गर्ने, कक्षा शिक्षणलाई आफ्नो शिक्षकलाई आफ्नो पेसामा योग्य बनाउने, शिक्षकलाई वा शिक्षकलाई दक्ष बनाउन सहयोग गर्ने भनेर पनि हुन्छ। शिक्षण प्रजातान्त्रिक हुने, विद्यार्थीलाई सिकाइप्रति आकर्षित गर्ने, गुणस्तरीय शिक्षाका लागि सहयोग गर्ने शैक्षणिक विधिको महत्त्व है त। कठिन विषयवस्तुलाई सरल रूपमा प्रस्तुत गर्ने, उपयुक्त शैक्षिक वातावरण तयार पार्ने, शिक्षकलाई आत्मसन्तुष्टि मिल्ने, सिकाइमा विद्यार्थीको सहभागिता बढाउने र विद्यार्थीहरूको सिकाइमा सूची पनि बढाउने। र अब शैक्षणिक विधिका सिद्धान्तहरू यहाँ निम्न रहेका छन्। हजुरहरूले एकैछिन पढिदिनु होला। मैले हजुरहरूलाई टपिक्सहरू भनिदिनेछु, तर व्याख्या चाहिँ हजुरहरूले आफै पढिदिनु होला है त। एक नम्बरमा छ शैक्षणिक वा शिक्षण विधिका सिद्धान्तहरू। कमा छ उद्देश्यको सिद्धान्त, अवसरको सिद्धान्त, व्यक्तिगत भिन्नताको सिद्धान्त, सिकाइ नियमहरूको सिद्धान्त, स्वक्रियाकलापको सिद्धान्त, अन्तर्क्रियाको सिद्धान्त, एकीकृतको सिद्धान्त, अर्थपूर्ण सिकाइको सिद्धान्त, सफलताको सिद्धान्त। र शैक्षणिक विधिको वर्गीकरण। शैक्षणिक विधिलाई यसरी वर्गीकरण गरिएको छ। 1 2 3 4 भागमा गरेर टोटल 4 भागमा शैक्षणिक विधिहरूलाई वर्गीकरण गरिएको छ। एकमा छ शिक्षक केन्द्रित विधि, दुई नम्बरमा विद्यार्थी केन्द्रित विधि, तीन नम्बरमा सहयोगात्मक विधि वा अन्तर्क्रियात्मक विधि पनि भनेर चिन्छौँ, र कक्षा कोठाभित्र र बाहिर शिक्षण। र अब चाहिँ हामी शिक्षक केन्द्रित विधिहरू पढौँ। यो च्याप्टर चाहिँ लगभग अलि लामो नै रहेको छ र हामीलाई चाहिँ यहाँ थोरै नोट्सहरू रहेका छन्, तिनी नोट्सहरू पनि हामीले स्टडी गर्नेछौँ। र यतिसम्म चाहिँ रहेको छ यो च्याप्टर। र फर्स्टमा चाहिँ हामीले शैक्षणिक विधिको वर्गीकरण, शिक्षक केन्द्रित विधि। शिक्षक प्रधान हुने विधिहरू नै शिक्षक केन्द्रित विधिहरू हुन्। शिक्षक प्रधान हुने विधिहरू नै शिक्षक केन्द्रित विधिहरू हुन्। शिक्षक केन्द्रित हुने विधिहरू नै शिक्षक केन्द्रित विधि हुन्। शिक्षक प्रधान हुने शिक्षण विधिहरू नै शिक्षक केन्द्रित हुन्। शिक्षक केन्द्रित विधिलाई परम्परागत र पुरानो विधि मानिन्छ। शिक्षक केन्द्रित विधिलाई परम्परागत र पुरानो विधि मानिन्छ। शिक्षण सिकाइमा शिक्षक केन्द्रित विधिहरू बढी प्रयोगमा हुने गरेको पाइन्छ। शिक्षक केन्द्रित विधिहरूमा शिक्षक बढी सक्रिय हुने तर विद्यार्थीहरू निष्क्रिय हुन्छन्। शिक्षण सिकाइ क्रियाकलापको करिब 80% क्रियाकलापहरू शिक्षकले स्वयं गर्ने खालका शिक्षण विधि नै शिक्षक केन्द्रित विधिहरू हुन्। शिक्षक केन्द्रित विधि कम खर्चिलो हुन्छ। शिक्षक केन्द्रित विधिहरूलाई निम्न अनुसार व्याख्या गर्न सकिन्छ। शिक्षक केन्द्रित विधिका विशेषताहरू निम्न रहेका छन्। ज्ञान र सिकाइको केन्द्रमा शिक्षक रहने गर्दछ, शिक्षक सक्रिय रहने गर्दछ र विद्यार्थी निष्क्रिय हुन्छ। सामान्यतया विद्यार्थीहरू निष्क्रिय रूपमा जानकारी प्राप्त गर्दछन्। शिक्षकको भूमिका प्राथमिक रूपमा जानकारी दिने र मूल्याङ्कन गर्ने हुन्छ। विद्यार्थीहरूलाई खाली भाँडाहरूको रूपमा लिइन्छ, जसले निष्क्रिय रूपमा आफ्ना शिक्षकहरूबाट ज्ञान प्राप्त गर्दछन्। शिक्षकहरूले ज्ञानको एकमात्र आपूर्तिको रूपमा काम गर्दछन्। शिक्षक केन्द्रित निर्देशन एकदम कम प्रविधिको प्रयोग गर्ने विधि हो। एकदम कम प्रविधिको प्रयोग हुन्छ यो विधिमा। शिक्षक केन्द्रित विधिका फाइदाहरू। शिक्षक केन्द्रित विधिका फाइदाहरू निम्न छन्। कक्षालाई नियन्त्रण गर्न सहयोग गर्छ। विद्यार्थीलाई शान्त बनाएर शिक्षण गर्न सहयोग पुग्दछ। शिक्षकले कक्षा कोठामा गतिविधिहरूको पूर्ण नियन्त्रण गर्दछन् र शिक्षण गर्न सहज हुन्छ। र शिक्षकले विद्यार्थीलाई विद्यार्थीको समूहलाई शिक्षा दिने पूर्ण जिम्मेवारी लिएको हुन्छ, जसले गर्दा शिक्षकमा विद्यार्थीप्रति जिम्मेवारी बढ्दछ। शिक्षकहरूको शिक्षण कार्यप्रति सहज र आत्मविश्वास हुन्छ। र शिक्षक केन्द्रित विधिका बेफाइदाहरू। विद्यार्थी एक्लै काम गर्छन्। शिक्षक र विद्यार्थी र विद्यार्थीबीच अन्तर्क्रिया प्राय हुन पाउँदैन। आफ्नो साथीहरूसँग आफ्ना विषयवस्तुको विचार प्रस्तुत गर्ने अवसर पाउँदैनन्। विद्यार्थीहरू सञ्चार गर्ने सिप विकास गर्न कम अवसर हुन सक्छ। शिक्षक केन्द्रित विधि अन्तर्गत यिनी विधिहरू पर्दछन्। प्रवचन विधि, प्रदर्शन विधि। अब हामी पढ्दै जाऊँ है त। शिक्षकले विषयवस्तुलाई विद्यार्थी समक्ष एकहोरो रूपमा व्याख्या गरी प्रस्तुत गर्ने विधि नै प्रवचन विधि हो। यसमा के हुन्छ भनेपछि शिक्षकले लगातार बोलिरहेको छ र विद्यार्थीहरूलाई कुनै पनि कुराहरू क्वेसनहरू सोध्दै सोध्दैन। प्रवचन विधिलाई व्याख्यान विधि, भाषण विधि वा वर्णनात्मक विधिका नामले समेत चिनिन्छ। प्रवचन विधि निकै पुरानो र परम्परागत प्रचलित विधि हो। आजको विज्ञान र प्रविधिको युगमा समेत यस विधिको महत्त्व घट्न सकेको छैन। यस विधिमा विद्यार्थी निष्क्रिय रूपमा स्रोतको रूपमा रहेको हुन्छन् भने शिक्षककै भूमिका सक्रिय भूमिका रहेको हुन्छ। यस विधिमा शिक्षकले विषयवस्तुलाई व्याख्यात्मक रूपमा प्रस्तुत गर्ने र विद्यार्थीहरूले ध्यानपूर्वक सुन्ने र मनन गर्ने गर्दछन्। व्याख्यान विधिका पिता कोनार्ड पल लिस्म्यान हुन्। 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 व्याख्यान विधिका प्रकारहरू: परम्परागत व्याख्यान विधि, प्रविधिगत व्याख्यान विधि, सूक्ष्म व्याख्यान विधि। परम्परागत व्याख्यान विधि भनेको शिक्षक मात्रै वक्ताको रूपमा रहने। प्रविधिगत व्याख्यान भनेको फिल्म, स्लाइड, वेबमा आधारित भएर व्याख्या गर्ने र सूक्ष्म व्याख्यान भनेको कक्षा शिक्षकले व्याख्यान गर्ने, कक्षा कोठामा शिक्षकले व्याख्या गर्ने सूक्ष्म वा सूक्ष्म व्याख्यान विधि हो। प्रवचन विधिका फाइदाहरू। यो विधि कम खर्चिलो हुन्छ। यो एउटै शिक्षकले एकै समय धेरै ठाउँ धेरै विद्यार्थीहरू राखेर पढाउन सक्छ। थोरै समयमा धेरै विषयवस्तु अध्यापन गराउन सकिन्छ, जसले गर्दा समयको बचत हुन्छ। यस विधिबाट शिक्षक सन्तुष्ट हुन्छ। विषयवस्तुलाई प्रष्ट पार्न सहयोग पुग्छ। विषयवस्तुलाई विस्तृत रूपमा व्याख्या गर्न उपयोगी हुन्छ। विषयवस्तुको सारांश प्रस्तुत गर्न सजिलो हुन्छ। विद्यार्थीहरूमा सुनाइ सिपको विकास गर्न ज्यादै उपयोगी हुन्छ। शिक्षण सामग्रीको अभावमा समेत शिक्षण गर्न सकिन्छ। प्रवचन विधिका बेफाइदाहरू वा सीमाहरू निम्न रहेका छन्। विद्यार्थी निष्क्रिय हुन्छन्। विद्यार्थीहरू को रुचि, क्षमता र आवश्यकतालाई महत्त्व दिइँदैन। विद्यार्थीहरूको स्मरण शक्तिमा जोड दिने। विद्यार्थीलाई पट्यार लाग्दो हुन सक्ने। विद्यार्थीले बुझे वा नबुझेको पत्ता लगाउन कठिन हुने। शिक्षक र विद्यार्थीबीच दोहोरो अन्तर्क्रिया हुने सम्भावना कम हुने। शिक्षक र विद्यार्थीबीच राम्रा सम्बन्ध स्थापित नहुने। गफगाफमा समय बित्न सक्ने। विद्यार्थीले सिकेको कुरा चाँडै बिर्सिने। गरेर सिक्ने सिद्धान्तको उपेक्षा हुने। शैक्षिक सामग्रीको प्रयोग नहुने। प्रवचन विधिलाई प्रभावकारी बनाउन के के उपायहरू अपनाउनु पर्दछ त? प्रवचन विधिको बारेमा पूर्व तयारी वा पूर्व योजना बनाउने, विद्यार्थीको स्तर र क्षमता अनुसारको कार्यक्रम तयार गर्ने, सकेसम्म सबै विद्यार्थीहरूलाई शिक्षणमा सहभागी गराउने, विषयवस्तु अनुसारका व्यावहारिक उदाहरण प्रस्तुत गर्ने, प्रवचन विधिमा सकेसम्म उपयुक्त शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, कालोपाटीमा प्रमुख मुद्दाहरू लेख्दै व्याख्या गर्ने, विद्यार्थीहरूको स्तर अनुसारको भाषा प्रयोग गर्ने, शिक्षकले सबै विद्यार्थीहरूको अनुहारमा हेर्ने, शिक्षकले विषयवस्तुको प्रस्तुत गर्दा चौतर्फी घुम्ने। र प्रवचन विधिको योजना तयारी प्रक्रिया यहाँ रहेको छ। प्रवचन विधिको योजना तयारी र प्रक्रिया 1 नम्बरमा छ विषयवस्तुको छनौट, 2 मा सामग्री व्यवस्थापन, 3 मा योजना, 4 मा परिचय, 5 मा प्रवचन, 6 मा प्रश्नोत्तर र निष्कर्ष। प्रवचन विधिका प्रयोगहरू: पाठको सारांश बताउन, विषयवस्तुको व्याख्या गर्न, विषयवस्तुलाई विस्तृत रूपमा व्याख्या गर्न, ठुलो कक्षामा शिक्षण गर्न, अघिल्लो दिनको पाठलाई पुनरावृत्ति गर्न, कम समयमा धेरै विषयवस्तु शिक्षण गर्न, विभिन्न विषयको सूचना प्रदान गर्न। र खमा छ प्रदर्शन विधि। शिक्षकले कक्षा कोठामा यिनीहरू चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्दछन् है। प्रदर्शन विधि, प्रवचन विधि। शिक्षकले कक्षा कोठामा विषयवस्तुको प्रस्तुति सँगसँगै सम्बन्धित सामग्रीहरू विद्यार्थी समक्ष प्रस्तुत गरी शिक्षण गर्ने विधि नै प्रदर्शन विधि हो। शिक्षकले गरेका प्रदर्शनलाई विद्यार्थीहरूले अनुसरण गर्दछन्। शिक्षकले प्रदर्शन गर्ने विधिलाई सैद्धान्तिक र प्रयोगात्मक दुवै पाठहरूमा प्रयोग गर्न सक्दछन्। कुनै पनि विषयवस्तु सँगसँगै सम्बन्धित वस्तु, यन्त्र वा साधनहरू जस्तै तस्बिर, चित्र, नक्सा, उपकरण, नमुना आदिलाई कुशलताका साथ सञ्चालन र व्याख्या गरी त्यसका बारेमा सिकाउने विधिलाई प्रदर्शन विधि भनिन्छ। शिक्षकले विषयवस्तुको प्रस्तुतिका साथसाथै शैक्षिक सामग्रीको प्रदर्शन गरी शिक्षण गर्नु नै प्रदर्शन विधि हो। प्रदर्शन विधिको अवधारणा डाक्टर सिमन ए न्यापले गरेका थिए वा दिएका थिए। प्रदर्शन विधि प्रदर्शन विधिका प्रकारहरू 1, 2, 3, 4, 5वटा रहेका छन्। यिनी हजुरहरूले हेर्नुहोला। विधि प्रदर्शन, परिणाम प्रदर्शन र प्रयोगात्मकमा आधारित विषयहरूको व्याख्या गर्ने शिक्षकले प्रयोग गरेर प्रदर्शन, एक्सपेरिमेन्टल डेमोन्स्ट्रेसन, प्र्याक्टिकल डेमोन्स्ट्रेसन र मोडेल बेस्ड डेमोन्स्ट्रेसन। अब चाहिँ हामीले पढ्छौँ प्रदर्शन विधिको योजना, तयारी र प्रक्रिया। यहाँबाट हजुरहरूले पढ्न सक्नुहुन्छ। विषयवस्तुको छनौट, तयारी, पूर्व अभ्यास, परिचय, प्रस्तुति, छलफल, निष्कर्ष। प्रदर्शन विधिका फाइदाहरू: सिकाइप्रति विद्यार्थीहरूको ध्यान केन्द्रित हुन्छ। सिकेका विषयवस्तुहरू लामो समयसम्म स्मरण हुन्छन्। थोरै समयमा धेरै विषयवस्तुहरू सिकाउन सकिन्छ। सामूहिक शिक्षण गर्न सजिलो हुन्छ। यस विधिमा शैक्षिक सामग्रीको निर्माण, सङ्कलन, प्रयोगको बढी शैक्षणिक सामग्रीहरूको निर्माण र प्रयोग बढी हुन्छ। देख्न र सुन्न सक्ने हुनाले विद्यार्थीहरूमा विषयवस्तु स्पष्ट हुन्छ। प्रदर्शन विधिले सिकाइलाई रुचिकर बनाउँछ। विद्यार्थीहरूको सिकाइप्रति आकर्षण बढाउँछ। प्रदर्शन विधिका बेफाइदाहरू वा सीमाहरू: विद्यार्थीहरूको मौलिकतामा विकास हुन सक्दैन। सामग्रीहरूको सङ्कलन गर्दा बढी समय लाग्नुका साथै खर्चिलो हुन्छ। यस विधिमा विद्यार्थी निष्क्रिय र शिक्षक बढी सक्रिय हुन्छन्। शिक्षकले सबै पाठ र विषयवस्तुमा यो विधि प्रयोग गर्न नसक्ने, उपल्लो कक्षामा यस विधिको प्रयोग प्रभावकारी नहुने। प्रदर्शन विधिलाई प्रभावकारी बनाउने उपायहरू। प्रदर्शन विधिका लागि शिक्षकले पूर्व तयारी गरेको हुनुपर्छ। प्रदर्शन गरिने सामग्रीहरूको पूर्व परीक्षण गरिएको हुनुपर्दछ। सबै विद्यार्थीहरूले देख्ने गरी विद्यार्थीतर्फ फर्केर प्रदर्शन गर्नुपर्दछ। प्रदर्शनको क्रममा सकेसम्म बिचाबिचमा प्रश्न गरी विद्यार्थीलाई आकर्षित गर्नुका साथै उनीहरूलाई पनि प्रश्न गर्न प्रोत्साहित गर्नुपर्छ। प्रदर्शनको क्रममा शिक्षकले देखाउने, भन्ने र गर्ने गरेको खण्डमा निकै उपयुक्त हुन्छ। प्रदर्शनको अन्त्यमा विद्यार्थीहरूलाई प्रश्न सोधी मूल्याङ्कन गर्नुपर्दछ। प्रश्न उत्तर विधि। प्रवचन, प्रदर्शन, प्रश्नोत्तर विधि। प्रश्नोत्तर विधिका लागि शिक्षकले एउटा पठित पाठकहरूका आधारमा छोटा छोटा प्रश्नहरू तयार गरी विद्यार्थीलाई मौखिक रूपमा प्रश्न सोधेर विद्यार्थीबाट उत्तर लिने र उक्त उत्तरको आधारमा थप प्रश्नहरू गर्दै विषयवस्तु अगाडि बढाउने विधि प्रश्नोत्तर विधि हो। सासाना बालबालिकाहरूको बोलाइ सिप विकास गराउनका लागि उनीहरूसँग सम्बन्धित प्रश्नहरू सोधेर उत्तर भन्न प्रेरित गरिन्छ। प्रश्न गर्ने तरिका वा प्रश्न गर्ने एप्पल टेक्निक यहाँ रहेको छ। हजुरहरूले यहाँ राम्रोसँग हेर्नुहोला। एप्पलमा ए भनेको चाहिँ रहेको छ ask question in group, P को pause for a while, P pick up one person for the answer at a time, pick one person for the answer at a time and listen to the answer, र ई भनेको इभ्यालुएट the answer. यो भनेको आस्क क्वेसन इन ग्रुप भनेको समूहमा प्रश्न सोध्ने, एकैछिन प्रश्न गरिसकेपछि विद्यार्थीले रोकिने र उक्त प्रश्नको उत्तर एकैछिन रोकिने, त्यसपछि एकपटकमा उत्तरका लागि एउटा विद्यार्थीलाई छान्ने र उक्त विद्यार्थीले दिएको उत्तर राम्रोसँग सुन्ने र उक्त उत्तरलाई इभ्यालुएट गर्ने वा मूल्याङ्कन गर्ने। र प्रश्नोत्तर विधिको प्रयोग कहाँ कहाँ हुने रहेछ? रुचि उत्पादन गर्न, प्रेरणा जगाउन, विषय विस्तार गर्न, ध्यान आकर्षण गर्न, अध्ययन परीक्षण गर्न, भ्रम तथा त्रुटि निवारण गर्न, कुराकानीको अवसर दिन, वस्तुको सम्बन्धको स्थापना गर्न आदि। प्रश्नोत्तर विधिलाई प्रभावकारी बनाउने उपायहरू। प्रश्न सरल र संक्षिप्त किसिमको हुनुपर्छ। प्रश्न विद्यार्थीको पूर्वज्ञान र स्तरअनुसारको हुनुपर्दछ। प्रश्नहरूको उत्तर निश्चित र वस्तुनिष्ठ हुनुपर्दछ। 1 लाखभन्दा बढी उत्तर एकभन्दा बढी उत्तर आउने प्रश्न सोध्नु हुँदैन।
प्रश्न समूहमा सोध्नु पर्दछ, तर उत्तर चाहिँ व्यक्तिगत रूपमा लिनुपर्दछ। प्रश्न सबैले बोल्ने भाषामा वा सबैले बुझ्ने भाषामा सोध्नु पर्दछ। र घमा छ आगमन विधि। आगमन विधि भनेकोलाई आगमन विधिलाई इन्डक्टिभ मेथड भनिन्छ। प्रदर्शन विधि, प्रवचन विधि, प्रश्नोत्तर विधि, आगमन विधि। आगमन विधि उदाहरणहरूको आगमन विधिबाट शिक्षण गर्दा विशिष्टबाट साधारणतर्फ हुने गर्दछ। मानिस मरणशील प्राणी हो भनी विद्यार्थीलाई आगमन विधिबाट सिकाउनु पर्दा शिक्षकले विभिन्न मानिसहरू विभिन्न समयमा मरेका घटनाहरू प्रस्तुत गरी स्वयंले संसारका सबै मानिसहरू मर्दा रहेछन् भन्ने कुराको ज्ञान प्राप्त गरेमा त्यसलाई आगमन विधि भनिन्छ। आगमन विधिमा मुख्य सत्य पद खोजेर निकाल्नुपर्छ। आगमन विधिका चरणहरू यहाँ रहेका छन्, हजुरहरूले पढ्न सक्नुहुन्छ। उदाहरणको प्रस्तुति, उदाहरणको विश्लेषण, सामान्यीकरण र नियमको निर्माण, नियमहरूको प्रमाणीकरण। आगमन विधिका फाइदाहरू यहाँ रहेका छन्। आगमन विधिका फाइदाहरू: नियमलाई अर्थपूर्ण बनाउँछ, विद्यार्थीहरूलाई पूर्ण रूपमा सिकाइमा सक्रिय बनाउँछ, विद्यार्थीहरूलाई समस्या समाधान गर्ने सिपको क्षमता विकास गराउँछ, आत्मनिर्भरताको विकास हुन्छ, सहयोगात्मक रूपमा समस्या समाधान गर्दछन्। आगमन विधिका बेफाइदाहरू के के छन्? समय बढी लाग्छ, विद्यार्थीहरूलाई गलत नेतृत्व गर्न सक्दछ, विद्यार्थीले गलत नियम निर्माण गर्न सक्दछन्, पाठयोजना बनाउन शिक्षकलाई कठिन हुन्छ। निगमन विधि: प्रदर्शन प्रवचन, प्रश्नोत्तर, आगमन, निगमन। सिद्धान्तको आधारमा घटनाहरूको व्याख्या गरिन्छ भने त्यसलाई निगमन विधि भनिन्छ। निगमन विधिमा साधारण विचारहरूबाट विशिष्ट घटनातर्फको गइन्छ। साधारणबाट विशिष्टतर्फ प्रणालीमा तीन पद हुन्छन्, जसलाई निम्न दिएको छ: मुख्य पद, गौण पद र निष्कर्ष। अब चाहिँ हामीले निगमन विधिका चरणहरू पढौँ। परिचय, सामान्यतयाको कथन, सामान्य विचारको स्पष्टीकरण, उदाहरण, मूल्याङ्कन। विद्यार्थी केन्द्रित विधिहरू अब के के छन् त? विद्यार्थी केन्द्रित विधि शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीको सक्रिय सहभागिता रहनु नै शिक्षक केन्द्रित विद्यार्थी केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधि के के रहेछ? शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूको सक्रिय सहभागिता रहनु नै विद्यार्थी केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधिमा शिक्षण सिकाइ क्रियाकलापको करिब 80% क्रियाकलाप विद्यार्थी स्वयंले नै गर्दछन् भने विद्यार्थी केन्द्रित विधिमा शिक्षकको भूमिका पथ प्रदर्शक र समन्वयकर्ताको रूपमा मात्र हुन्छ। विद्यार्थीले आफै सक्रिय भई गरेर सिक, लर्न बाई डुइङको सिद्धान्तको आधारमा सिक्दछन्। विद्यार्थी केन्द्रित विधिबाट विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सिप दिगो र स्थायी हुन्छ। विद्यार्थी केन्द्रित विधिका विशेषताहरू निम्न रहेका छन्। विद्यार्थीहरूको रुचि र आकाङ्क्षाहरूमा केन्द्रित हुन्छ। विद्यार्थीहरूसँग सिक्ने लचिलोपन हुन्छ। विद्यार्थीहरूलाई आफ्नै तरिकाले सिक्ने अवसर मिल्छ। विद्यार्थीहरू पढाइको लागि धेरै सक्रिय हुन्छन्। गरेर सिक्ने सिकाइ सिद्धान्तमा आधारित छ। ज्ञान विद्यार्थीहरूद्वारा निर्माण गरिन्छ भन्ने मान्यता रहेको हुन्छ। विद्यार्थीहरूमा चिन्तनशीलताको समेत विकास हुन्छ। र विद्यार्थी केन्द्रित विधिहरू निम्न रहेका छन्। शिक्षक केन्द्रित विधिहरू के थिए? प्रदर्शन विधि, प्रवचन विधि, प्रश्नोत्तर विधि, निगमन विधि, आगमन विधि थिए। भनेपछि अब विद्यार्थी केन्द्रित विधि के छन्? प्रयोग विधि छ एउटा, अरू पनि पढ्दै जानेछौँ है त। विद्यार्थी केन्द्रित विधिहरू शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीहरूको सक्रिय सहभागिता रहनु नै विद्यार्थी केन्द्रित विधि हो। विद्यार्थी केन्द्रित विधिमा शिक्षण सिकाइ क्रियाकलापको 80% विद्यार्थी स्वयंले नै गर्दछन् भने विद्यार्थी केन्द्रित विधिमा शिक्षकको भूमिका पथ प्रदर्शक र समन्वयकर्ताको रूपमा मात्र हुन्छ। मतलब कि यो विद्यार्थी केन्द्रित विधिमा शिक्षकले पथ प्रदर्शन गर्दछ वा बाटो देखाउने काम मात्र गर्दछ, तर अन्य कार्यहरू विद्यार्थीहरूले आफै गर्ने गर्दछन्। विद्यार्थीहरू आफै सक्रिय भई गरेर सिक, लर्न बाई डुइङ को सिद्धान्तमा आधारितमा सिक्दछन्, सिद्धान्तको आधारमा सिक्दछन्। विद्यार्थी केन्द्रित विधिबाट विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान र सिप दिगो र स्थायी हुन्छ। विद्यार्थी केन्द्रित विधिका विशेषताहरू यहाँबाट पढ्न सक्नुहुन्छ। अब चाहिँ हामी प्रयोग विधि पढ्न गइरहेका छौँ। विद्यार्थी केन्द्रित विधिका विशेषताहरू मैले एकछिन फेरि भनिदिएँ। विद्यार्थीहरूको रुचि र आकाङ्क्षाहरूमा केन्द्रित हुन्छ। विद्यार्थीहरूसँग सिक्ने लचिलोपन हुन्छ। विद्यार्थीहरूले आफ्नै तरिकाले सिक्ने अवसर मिल्छ। विद्यार्थीहरूलाई पढाइका लागि धेरै सक्रिय हुन्छन्। विद्यार्थीहरू पढाइका लागि धेरै सक्रिय हुन्छन्। गरेर सिक भन्ने सिकाइ सिद्धान्तमा आधारित हुन्छ। ज्ञान विद्यार्थीद्वारा निर्माण गरिन्छ भन्ने मान्यता रहेको छ। प्रयोग विधि विद्यार्थी केन्द्रित विधिहरूमा एक नम्बरमा छ प्रयोग विधि। विद्यार्थी आफै क्रियाशील भएर कुनै विषयवस्तुको ज्ञान प्राप्त गर्दछन् भने उक्त विधि नै प्रयोग विधि हो। मतलब कि प्रयोग विधि भनेको के रहेछ? विद्यार्थीहरू आफै क्रियाशील भएर ज्ञान प्राप्त गर्दछन् भने त्यो विधि प्रयोग विधि रहेछ। प्रयोग विधिद्वारा हुने सिकाइमा विद्यार्थीहरूको सहभागिता सक्रिय हुन्छ। विद्यार्थीहरूले आफैले गरेर सिक्ने भएकाले सिकाइमा वास्तविकता र सत्यताको नजिक पुग्छ।
जसले गर्दा सिकाइ दीर्घकालीन हुन्छ। प्रयोग विधिबाट सिकाइ दीर्घकालीन हुन्छ। र प्रयोग विधिको योजना तयारी र प्रक्रिया निम्न रहेको छ। विषयवस्तुको छनौट, सामग्रीको व्यवस्थापन, सामग्रीको पूर्व परीक्षण, योजना, पूर्व अभ्यास, परिचय, प्रयोग, परिमाणको अभिलेख, निष्कर्ष। प्रयोग विधिका सबल पक्षहरू वा फाइदाहरू निम्न रहेका छन्। वैयक्तिक शिक्षणका लागि निकै प्रभावकारी मानिन्छ। सिकारु स्वयं सक्रिय हुने भएकाले सिकाइ स्थायी हुन्छ, सिकाइ दीर्घकालीन हुन्छ। सिकारुले लर्निङ बाई डुइङ माध्यमबाट सिक्छ। सिकाइ प्रत्यक्ष अनुभवद्वारा हुने भएकाले सिकाइ रुचिकर बन्न जान्छ। विद्यार्थीहरूले प्रत्यक्ष अनुभव गरेर सिक्ने अवसर प्राप्त गर्दछन्। विद्यार्थीहरूको शारीरिक र मानसिक सिप दुवैको विकास हुन्छ। र प्रयोग विधिका दुर्बल पक्ष वा बेफाइदाहरू के के छन्? शिक्षकले पक्षपातपूर्ण व्यवहार देखाउन सक्छन्। प्रयोग विधि महँगो र खर्चिलो हुन सक्छ। सुरक्षाको सङ्कट हुन्छ। तल्ला कक्षाहरूमा यस विधिको बढी उपयोग नहुने हुन्छ र ठुलो समूहमा यस विधिको प्रयोग गर्न कठिन हुन सक्दछ। सबै विषयमा प्रयोग गर्न सम्भव हुँदैन। र क्षेत्र भ्रमण विधि विषयवस्तु अनुसारको निर्धारित स्थानमा विद्यार्थीहरूलाई लगेर त्यहाँको वातावरण र वास्तविक वस्तुस्थितिको बारेमा ज्ञान दिने विधिलाई नै क्षेत्र भ्रमण विधि भनिन्छ, फिल्ड ट्रिप मेथड भनिन्छ। क्षेत्र भ्रमण विधिलाई शैक्षिक भ्रमण र क्षेत्रावलोकन विधिका नामले पनि चिनिन्छ। यस विधिको मुख्य विशेषता भनेको नै कक्षा कोठाभित्र मात्र विद्यार्थीलाई सीमित नराखी त्यसभन्दा बाहिरको यथार्थ र वास्तविक तथ्यको बारेमा ज्ञान दिनु हो। र क्षेत्र भ्रमण विधि का प्रकारहरू यता रहेका छन्। स्थानीय भ्रमण, समुदाय भ्रमण, भ्रमण वा यात्रा, काल्पनिक भ्रमण। काल्पनिक भ्रमण भन्नाले विभिन्न आर्थिक, सामाजिक, राजनैतिक, भौगोलिक प्रकोप आदिले गर्दा कहिलेकाहीँ कुनै ठाउँको स्थलगत भ्रमण गर्न सकिँदैन। त्यस्ता बेला त्यस्ता ठाउँको फोटो, स्लाइड, सिनेमा आदि हेरेर त्यस ठाउँको बारेमा जानकारी प्राप्त गर्ने कार्यलाई नै काल्पनिक भ्रमण भनिन्छ। यो चाहिँ अलिक महत्त्वपूर्ण एक मार्क्समा आउन सक्छ, अलिक युनिक रहेको छ यो, त्यही भएर चाहिँ ध्यान दिएर एकछिन रिभाइज गरिदिनु होला। र अर्को रहेको छ अन्तर्विद्यालय भेट र व्यक्तिगत भ्रमण। विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा नै कुनै ठाउँमा भ्रमण गर्न विद्यालय वा शिक्षकले पठाउनु नै व्यक्तिगत भ्रमण हो। क्षेत्र भ्रमण योजना तयारी प्रक्रिया यहाँ रहेको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ अध्ययन एकाइको परिचय, योजना निर्माण, प्रशासनिक तथा साङ्गठनिक विवरण, तयारी, भ्रमण सञ्चालन, छलफल, प्रतिवेदन आदि रहेका छन्। र क्षेत्र भ्रमण विधिका सबल पक्षहरू वा फाइदाहरू। यस विधिमा विद्यार्थीहरूले आफैले प्रत्यक्ष देख्ने र महसुस गर्ने भएकाले सिकाइ निकै नै प्रभावकारी हुन्छ। यस विधिमा विद्यार्थीहरूले गरेर सिक्ने अवसर प्राप्त गर्दछन्। यस विधिमा विद्यार्थीहरूमा वास्तविक घटनासँग परिचित हुने अवसर प्राप्त गर्दछन्। समुदायको अन्तर्सम्बन्धको विकास हुन्छ, समुदायसँगको अन्तर्सम्बन्धको विकास हुन्छ। नेतृत्व, सहयोग, सद्भाव जस्ता सामाजिक गुणको विकास हुन्छ। प्रत्यक्ष अनुभवद्वारा सिकाइ हुने गर्दछ। यस विधिले अन्वेषणलाई प्राथमिकता दिन्छ। क्षेत्र भ्रमण विधिका बेफाइदाहरू के छन्? यो विधि निकै खर्चिलो हुन्छ। योजना र तयारी राम्रोसँग नभएमा उद्देश्य प्राप्तिमा कठिनाइ हुन सक्छ। टाढा टाढा भ्रमण जानुपर्दा दुर्घटना हुने सम्भावना हुन्छ। क्षेत्र भ्रमणका लागि आवश्यक व्यवस्थापन गर्न कठिन हुन्छ। निरन्तर भ्रमण योजना गर्न असम्भव हुन्छ। क्षेत्र भ्रमण व्यवस्थित हुन नसक्दा विद्यार्थीहरूबीच झगडा हुन सक्छ। शिक्षकबाट उचित निर्देशन नपाएमा उद्देश्य प्राप्तिमा कठिनाइ हुन्छ। क्षेत्र भ्रमण विधिलाई प्रभावकारी बनाउन के गर्नुपर्छ? क्षेत्र भ्रमणलाई प्रभावकारी बनाउन सर्वप्रथम विद्यार्थीहरूको सहभागितामा योजना निर्माण गर्नुपर्दछ। योजना निर्माण गर्दा भ्रमणको उद्देश्य, किसिम, भ्रमण गर्ने स्थान आदिको बारेमा विद्यार्थीहरूलाई जानकारी दिनुपर्दछ र विद्यार्थीहरूलाई भ्रमणको योजनाबारे जानकारी दिनुपर्दछ। भ्रमणको समीक्षा गर्नुपर्दछ वा भ्रमणको अनुसरण गर्नुपर्दछ। र गमा रहेको छ व्यक्तिगत अध्ययन। विद्यार्थी केन्द्रित विधिमा के के छ? एक नम्बरमा रहेको छ प्रयोग विधि, दुई नम्बरमा छ क्षेत्र भ्रमण र तीन नम्बरमा छ व्यक्तिगत अध्ययन, इन्डिभिजुअल स्टडी। वंशानुक्रम र वातावरणका कारण प्रत्येक मानिसको विकासमा व्यक्तिगत भिन्नता पाइन्छ। शारीरिक होस् वा मानसिक, संवेगात्मक होस् वा सामाजिक, हरेक पक्षको विकासमा व्यक्तिगत विशिष्टता हुन्छन्। कसैको विकास छिटो हुन्छ भने कसैको ढिलो। एउटै बाबा आमाका आइडेन्टिकल ट्विन्समा समेत व्यक्तिगत भिन्नताहरू पाइन्छन्। विद्यालयमा आएका बच्चाहरू, बालबालिकाहरू त झन् विभिन्न सामाजिक तथा आर्थिक, राजनीतिक, धार्मिक, शैक्षिक, सांस्कृतिक वातावरणबाट आएका हुन्छन्। प्रत्येक व्यक्तिलाई आफै सिक्न सक्षम तुल्याउनु नै व्यक्तिगत शिक्षण हो। प्रत्येक व्यक्तिलाई आफै सिक्न सक्षम तुल्याउनु नै व्यक्तिगत शिक्षण हो। यस प्रकारको शिक्षणले प्रत्येक व्यक्तिको अन्तर्निहित क्षमता र सर्वाङ्गीण विकासमा सहयोग पुग्दछ।
व्यक्तिगत अध्ययनको तयारी योजना र प्रक्रियाहरू, विषयवस्तुको छनौट, सामग्रीको व्यवस्थापन, अध्ययन र टिपोट, मूल्याङ्कन र प्रस्तुति। र व्यक्तिगत अध्ययनको प्रयोग के केमा हुन सक्छ त प्रयोग? यस विधिको कारण विद्यार्थीहरूले स्वतन्त्र रूपले अध्ययन गर्न पाउने अवसर पाउँछन्, विद्यार्थी केन्द्रित क्रियाकलापको लागि उपयोगी हुन्छ। सैद्धान्तिक र प्रयोगात्मक दुवै प्रकृतिका विषयवस्तु यसका लागि प्रयोग गरिन्छन्। विद्यार्थीहरूमा स्वतन्त्र रूपबाट अध्ययनको विकास गराउन यस विधिको प्रयोग गरिन्छ। व्यक्तिगत भिन्नताका आधारमा शिक्षण गर्न यस विधिको प्रयोग गरिन्छ। व्यक्तिगत अध्ययनका फाइदाहरू: वैयक्तिक शिक्षणमा सहयोग पुग्दछ, बालबालिकाको सर्वाङ्गीण वा चौतर्फी विकासमा सहयोग पुग्दछ। विद्यार्थी स्वयंले शिक्षकको सहयोगमा आफूले अध्ययन गर्नुपर्ने विषयको छनौट गर्नुपर्दछ र फुर्सदको समयको केही सदुपयोग हुन्छ। ज्ञानात्मक, भावनात्मक र क्रियात्मक तिनै पक्षको विकासमा यस विधिले सहयोग पुर्याउँछ। ज्ञानात्मक भावना सरी र अब चाहिँ अन्तिम बुँदा रहेको छ, व्यक्तिगत भिन्नताको आधारमा सिक्ने मौका पाउँछ। व्यक्तिगत अध्ययनका सीमितताहरू वा बेफाइदाहरू: विद्यार्थीको व्यक्तिगत रुचि, योग्यता र आवश्यकता पत्ता लगाउन कठिन हुन्छ। शिक्षण सिकाइको योजना निर्माण गर्न कठिन हुन्छ। ठुलो समूहमा अध्ययन सामग्रीको व्यवस्था गर्न गाह्रो हुन सक्छ। यस विधि समय र साधनको दृष्टिले बढी खर्चिलो हुन्छ। यो विधि समय र साधनको दृष्टिले बढी खर्चिलो हुन्छ। शिक्षक तालिम प्राप्त र योग्य नभएको खण्डमा उपयोगी नहुन सक्छ। यसलाई प्रभावकारी बनाउने तरिकाहरू यहाँ छन्, हजुरहरूले हेर्न सक्नुहुन्छ। विद्यार्थीको योग्यता, क्षमता, स्तर र रुचिअनुसारको कक्षा कार्य र गृह कार्य दिने, सिकाइको निरन्तर मूल्याङ्कन गरी सिकाइका लागि प्रोत्साहन गर्ने, स्वतन्त्र अध्ययनलाई प्रोत्साहित गर्ने, प्रत्येक विद्यालयमा पुस्तकालयको निर्माण गरी सम्पूर्ण सन्दर्भको सामग्री विकास गर्ने, सम्पूर्ण सन्दर्भ सामग्रीको व्यवस्था गर्ने आदि। र घमा रहेको छ अध्ययन कार्य। कमा छ प्रयोग विधि, 2मा क्षेत्र भ्रमण, 3मा व्यक्तिगत अध्ययन र 4मा अध्ययन कार्य। शिक्षकले कक्षा कोठामा अध्यापन गरिसकेपछि विद्यार्थीहरूलाई कक्षा कोठा बाहिर वा कक्षा कोठाभित्र गृह कार्य गर्न दिइने शिक्षण विधिलाई नै अध्ययन कार्य भनिन्छ, जसलाई स्टडी एसाइनमेन्ट भनिन्छ। यस प्रकारको शिक्षण व्यवस्था पनि व्यक्तिगत अध्ययन नै हो। अध्ययन कार्यका सबल पक्षहरू यही माथिल्लोको व्यक्तिगत अध्ययनकै लेखिदिए पनि हुन्छ वा हजुरहरूले छुट्टै पढ्न पनि सक्नुहुन्छ। र साना परियोजना, अब मिनी प्रोजेक्ट्स। शिक्षाविद जोन डेब्रेको गरेर सिक्ने लर्निङ बाई डुइङ भन्ने सिद्धान्तमा आधारित साना परियोजना विधि रहेको छ। विद्यार्थीहरूलाई निर्धारित समयभित्र आवश्यक पर्ने क्रियाकलाप पुरा गर्न लगायत त्यस सम्बन्धी आवश्यक ज्ञान, सिप, धारणा र व्यवहारहरूका कुराहरू विद्यार्थी आफैले सिक्ने प्रक्रियालाई साना परियोजना विधि भनिन्छ। र साना परियोजना विधिका सिद्धान्तहरू यहाँ रहेका छन्, थोरै हजुरहरूले हेर्न सक्नुहुन्छ। र साना परियोजना विधिको प्रयोग व्यावहारिक ज्ञान हासिल गर्न, विद्यार्थीलाई सिकाइ कार्यमा क्रियाशील बनाउन, विद्यार्थीहरू स्वयंले अनुभव प्राप्ति गरी सिक्न यस विधिको प्रयोग गरिन्छ। कृषि र प्राविधिक क्षेत्रमा यस विधिको बढी प्रयोग गरिन्छ। विद्यार्थीहरूमा सामूहिक विकासको कार्य गर्न गराउन र सहयोगी भावनाको विकास गराउन यस विधिको प्रयोग गरिन्छ। यसका सबल पक्षहरू: साना परियोजनाले शिक्षणलाई व्यावहारिक र उपयोगी बनाउँछ, सामाजिक भावनाको विकासमा सहयोग गर्दछ, विद्यार्थीमा उत्तरदायित्वको भावनाको विकास गर्छ, मौलिक चिन्तन वा अनुभवको विकास गराउँछ, सर्वाङ्गीण वा चौतर्फी विकासमा सहयोग पुग्दछ। साना परियोजनाका दुर्बल पक्षहरू: समय र आर्थिक रूपले खर्चिलो हुन्छ, सबै विषयवस्तुमा यस विधिको प्रयोग गर्न सकिँदैन, सिकाइ क्रमबद्ध नभई असङ्गठित वा अनियमित हुन सक्छ। सर्वेक्षण विधि, प्रयोग विधि, 1 नम्बरमा प्रयोग विधि, 2 नम्बरमा क्षेत्र भ्रमण, 3 नम्बरमा व्यक्तिगत अध्ययन, 4 नम्बरमा अध्ययन कार्य, 5 नम्बरमा साना परियोजना र 6 नम्बरमा सर्वेक्षण विधि। अवलोकन विधिबाट शिक्षणमा सहयोग पुर्याउने विधिलाई नै सर्वेक्षण विधि भनिन्छ। अवलोकन विधिबाट शिक्षणमा प्रभाव पुर्याउने विधिलाई नै वा शिक्षणमा सहयोग पुर्याउने विधिलाई नै सर्वेक्षण विधि भनिन्छ। सर्वेक्षण विधि भनेको के रहेछ? अवलोकन विधिबाट शिक्षणमा सहयोग पुर्याउने विधिलाई नै सर्वेक्षण विधि भनिन्छ। अवलोकन विधिबाट शिक्षणमा सहयोग पुर्याउने विधिलाई नै सर्वेक्षण विधि भनिन्छ। सर्वेक्षण विधिका चरणहरू यहाँ रहेका छन्। उपयुक्त वस्तुको छनौट, जनसङ्ख्याको निर्धारण, नमुनाको छनौट, साधनको निर्माण, तथ्याङ्क सङ्कलन र तथ्याङ्कको विश्लेषण, प्रतिवेदन।
सर्वेक्षण विधिको प्रयोग गणना सर्वेक्षणका लागि प्रयोग गरिन्छ, नमुना सर्वेक्षणका लागि प्रयोग गरिन्छ, मनोवैज्ञानिक सर्वेक्षणका लागि प्रयोग गरिन्छ, सरकारी सर्वेक्षणका लागि प्रयोग गरिन्छ, निजी सर्वेक्षणका लागि प्रयोग गरिन्छ, गोप्य सर्वेक्षणका लागि प्रयोग गरिन्छ। सर्वेक्षण विधिका सबल पक्षहरू: विद्यार्थीहरूलाई सिकाइका लागि क्रियाशील हुन्छन्। सर्वेक्षण विधिबाट सिकेका सिकाइहरू चिरस्थायी हुन सक्छन्। यस विधिको माध्यमबाट प्रतिवेदन लेखनमा सहयोग पुग्दछ। यस विधिबाट ठुलो वास्तविक तथ्याङ्कहरू सङ्कलन गर्न सहयोग गर्दछ। ठुला जनसङ्ख्याबाट तथ्याङ्क सङ्कलन गर्न सकिने हुँदा सबै विषयमा उपयोगी हुन्छ। प्रयोगात्मक र सैद्धान्तिक दुवै विषयमा तथ्याङ्क सङ्कलन गर्न सकिने हुँदा सबै विषयमा उपयोगी हुन्छ। यिनी दुईटा चाहिँ एउटै रहेछ। र सूचना र तथ्याङ्कको विश्लेषण गर्ने र त्यसबाट निष्कर्ष निकाल्ने क्षमताको विकास हुन्छ। सर्वेक्षण विधिका बेफाइदाहरू वा सीमाहरू के छन् त? सर्वेक्षण विधिमा बढी समय लाग्छ, बढी खर्च लाग्दछ। सर्वेक्षण विधिमा आवश्यक परेको बेला चाहिएको समयमा तुरन्त प्रयोग गर्न नसकिने। सर्वेक्षण विधिमा वस्तुनिष्ठ काम हुने। सर्वेक्षण विधिमा विश्वसनीयता र वैधता कम हुन्छ। सर्वेक्षण विधि तल्लो तहका विद्यार्थीहरूका लागि अनुपयोगी हुन्छ। र 6 मा छ सोधपुछ विधि। कमा रहेको छ एक नम्बरको विद्यार्थी केन्द्रित विधिको एक नम्बरको विधि रहेको छ प्रदर्शन विधि। एक नम्बरको विधि रहेको छ प्रयोग विधि। एक नम्बरको विधि रहेको छ प्रयोग विधि। विद्यार्थी केन्द्रित विधिमा एक नम्बरको विधि प्रयोग विधि, दुईको क्षेत्र भ्रमण, 3 नम्बरको विधि रहेको छ क्षेत्र प्रयोग विधि, क्षेत्र भ्रमण, व्यक्तिगत अध्ययन, साना परियोजना र सर्वेक्षण विधि। र अर्को विधि रहेको छ सोधपुछ विधि, इन्क्वायरी मेथड। विद्यार्थीहरूलाई केन्द्रित गरी विद्यार्थीहरूमध्ये सोधपुछ विधि एक महत्त्वपूर्ण विधि हो। विद्यार्थी केन्द्रित विधिहरूमध्ये सोधपुछ विधि एकदम महत्त्वपूर्ण विधि हो। शिक्षकले कक्षा शिक्षणका क्रममा विद्यार्थीहरूका अगाडि विभिन्न समस्याहरू राखिदिने र विद्यार्थीहरूले आफै क्रियाशील भएर समस्याको समाधान गर्न खोज्ने विधिलाई नै सोधपुछ विधि भनिन्छ। सोधपुछ विधिको योजना तयारी यहाँबाट हेर्न सक्नुहुन्छ हजुरहरूले। खुल्ला प्रश्नावली, परिचित अवस्था, समानपन र प्रयोग। सोधपुछ विधिको प्रयोग कहाँ कहाँ हुन्छ त? विद्यार्थीहरूलाई समयप्रति जागरुक गराउन र विद्यार्थी केन्द्रित शिक्षण गर्नका लागि प्रयोग गरिन्छ। विद्यार्थीहरूलाई स्वतन्त्रतापूर्वक काम गराई उनीहरूको प्रतिभाको विकास गराउन र सिकाइलाई स्थायी बनाउन प्रयोग गरिन्छ। शिक्षकलाई सिकाइप्रति सतर्क बनाउन प्रयोग गरिन्छ। सोधपुछ विधिका फाइदाहरू वा सबल पक्षहरू निम्न रहेका छन्। विद्यार्थीमा सोधपुछ गर्ने बानीको विकास हुन्छ। विद्यार्थीलाई सिकाइमा क्रियाशील बनाउने र सिकाइलाई खोजमूलक बनाउने, विद्यार्थीहरूलाई अध्ययनशील बनाउन सहयोग गर्ने, विद्यार्थीहरूलाई प्रतिक्रिया व्यक्त गर्ने शैलीको विकास गर्ने। सोधपुछ विधिका सीमाहरू: तल्लो तहका कक्षाहरू उपयोगी हुँदैनन्। कमजोर विद्यार्थीहरू सिकाइमा पछाडि नै परिरहन सक्छन्। फरक फरक विद्यार्थीहरूबाट फरक फरक सूचनाहरू आउन सक्दछन्। र अर्को रहेको छ खोज विधि। यो चाहिँ हजुरहरूले एकैछिन आफै पढ्नु होला। खोज विधि भनेको यो कुनै मैले परिभाषा भनिदिनेछु, अरू चाहिँ हजुरहरूले पढ्नु होला। कुनै समस्यामा आधारित भएर खोज गर्ने, त्यसको कारण पत्ता लगाउने र समस्या समाधानका उपायहरू पहिल्याउने विधिलाई नै खोज विधि भनिन्छ। र खोज विधिलाई दुई भागमा विभाजन गरिएको छ, निर्देशित खोज र अनिर्देशित खोज। निर्देशित खोज विधि भनेको सामान्यतया साना साना कक्षाहरूमा शिक्षकले पूर्ण रूपमा निर्देश गरी विद्यार्थीलाई काम गर्न लगाई निष्कर्ष निकाल्ने विधिलाई निर्देशित खोज विधि भनिन्छ। भनेपछि अनिर्देशित भनेको ठुला कक्षाहरूमा विद्यार्थी आफै स्वतन्त्र रूपमा काम गरी समस्याको पहिचान गर्ने, समस्याको वास्तविकता पत्ता लगाउने, आवश्यक तथ्याङ्क सङ्कलन गर्ने जस्ता कार्यहरू गर्ने विधिलाई अनिर्देशित विधि भनिन्छ, जसलाई ठुलो कक्षाहरूमा प्रयोग गरिन्छ र निर्देशितलाई सानो कक्षामा। खोज विधिका चरणहरू यहाँ रहेका छन्: समस्याको प्रस्तुति, निर्देशनमा खोजी, जाँच, निष्कर्ष, सामान्यीकरण, प्रयोग। र निर्देशित विधिका प्रयोगहरू र यहाँ अन्य धेरै कुराहरू राखिएको छ, प्रयोगहरू र फाइदाहरू र बेफाइदाहरू। समस्या समाधान विधि रहेको छ 6 नम्बरमा। समस्या समाधान विधि भनेको के रहेछ? शिक्षकले कुनै विषयवस्तुको सम्बन्धित समस्या विद्यार्थी सामु प्रस्तुत गरी विद्यार्थीहरूबाटै त्यो समस्या समाधान गर्नका लागि प्रयत्न गर्ने विधिलाई नै समस्या समाधान विधि भनिन्छ। र समस्या समाधान विधिको तयारी र योजना, समस्या प्रस्तुति, समस्याको परिभाषा, समस्यासँग सम्बद्ध तथ्याङ्कको सङ्कलन, परिकल्पना गर्नु र परिकल्पनाको स्वीकृति वा अस्वीकृति। र समस्या समाधान विधिको प्रयोग कहाँ कहाँ हुन्छ? विद्यार्थी केन्द्रित शिक्षण गर्न, सबै विषयको शिक्षण गर्न, सैद्धान्तिक र व्यावहारिक दुवै विषयको शिक्षण गर्न, व्यक्तिगत कार्य र सामूहिक कार्यका रूपमा शिक्षण गर्न, विद्यार्थीहरूमा नयाँ नयाँ ज्ञानको खोजी गर्न र समस्या समाधान विधिका सबल पक्षहरू र समस्या समाधान विधिका कमजोरी वा सीमाहरू यहाँ रहेका छन्, पढ्न सक्नुहुन्छ। र यहाँमा छ अन्वेषण विधि। अन्वेषण विधिको परिभाषा म भनिदिन्छु, अरू हजुरहरूले पढ्नुपर्ने हुन्छ। खोज तथा अनुसन्धानात्मक कार्यलाई शिक्षण सिकाइमा अन्वेषणका रूपमा लिइन्छ। कक्षा शिक्षणको विभिन्न विधि विषयहरूमा विद्यार्थीहरू आफैले खोज गरी निष्कर्ष निकाल्ने पद्धति नै अन्वेषण विधि हो। र अन्वेषण विधिका चरणहरू, प्रयोग, फाइदा र बेफाइदा हजुरहरूले यहाँबाट क्लियरली हेर्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँ यो च्यानलमा, हाम्रो च्यानलमा इङ्ग्लिस, नेपाली, सामाजिक, सोसियल र लिङ्ग्विस्टिक्स, पेडा, इकोनोमिक्स र अन्य थुप्रै विषयहरूको, मतलब कि क्लास 12 को सम्पूर्ण विषयहरूको भिडियो अपलोड गर्ने गरेका हुन्छौँ। हजुरहरूले त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। र खास गरी चाहिँ एजुकेसन स्ट्रिमको लागि सम्पूर्ण भिडियोहरू चाहिँ उपलब्ध हुन्छन् है त। र शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि बीच फरक, यो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर सुन्नु होला है त। शिक्षक केन्द्रित विधि, शिक्षक सक्रिय भई शिक्षण गर्ने विधि शिक्षक केन्द्रित विधि हो एक नम्बरमा। र विद्यार्थी केन्द्रित विधिमा शिक्षक निष्क्रिय र विद्यार्थी सक्रियलाई शिक्षण गर्ने विधि विद्यार्थी केन्द्रित विधि हो। यो विधिमा शिक्षक सक्रिय हुन्छ, यसमा विद्यार्थी सक्रिय हुन्छ र शिक्षक निष्क्रिय हुन्छ। यस विधिमा विद्यार्थी निष्क्रियको रूपमा काम गर्छ र विद्यार्थीले यस विधिमा भाँडो थाप्ने भाँडोको काममा काम गर्दछ र यसमा विद्यार्थीहरूले आफै ज्ञान आर्जन गर्दछ। दुई नम्बरमा छ शिक्षण सिकाइमा शिक्षकको भूमिका सक्रिय हुन्छ र शिक्षण सिकाइमा विद्यार्थीको भूमिका सक्रिय हुन्छ। विद्यार्थी केन्द्रितमा विद्यार्थीको भूमिका सक्रिय हुन्छ, शिक्षक केन्द्रित शिक्षकको भूमिका सक्रिय हुन्छ। शिक्षकको र शिक्षक केन्द्रित विधिमा रहेको छ शिक्षक सिकाइको प्रमुखकर्ताको रूपमा रहन्छन् र विद्यार्थी केन्द्रित विधिमा विद्यार्थी मुख्यकर्ताको रूपमा रहन्छन्। र शिक्षक केन्द्रित विधि शिक्षण सिकाइ क्रियाकलापमा शिक्षक केन्द्रित हुन्छ र विद्यार्थी केन्द्रित विधि शिक्षण सिकाइ क्रियाकलापहरूमा विद्यार्थी केन्द्रित हुन्छ। र शिक्षक केन्द्रित विधिको अर्को फरक रहेको छ, यस विधिबाट सिकेको सिकाइ दीर्घकालीन हुँदैन र विद्यार्थी केन्द्रितबाट सिकेको सिकाइ दीर्घकालीन हुन्छ। शिक्षक केन्द्रित विधि सिकाइ प्रति विद्यार्थीको आकर्षण घट्न सक्छ र विद्यार्थी केन्द्रित विधिहरूबाट अध्ययन गर्ने हो भने सिकाइप्रति विद्यार्थीहरूको आकर्षण बढ्न सक्छ। एकैछिन स्क्रिनसट हेर्नुहोस् र 10 चोटि चाहिँ हजुरहरूले एकैछिन 10x revise गर्नुहोस् र हजुरहरूलाई यो कण्ठ हुन्छ, फिक्स कण्ठ हुन्छ। यति भनेको सुन्नुहोस् मैले र 10 चोटि रिभाइज गर्नुहोस्, कण्ठ हुन्छ। र अब चाहिँ हामी कोलाबोरेटिभ मेथड्स, सहयोगात्मक विधिहरू पढ्न गइरहेका छौँ। विद्यार्थीको समूहमा रहेर विद्यार्थीहरूले एक आपसमा समन्वयात्मक रूपमा सिक्ने सिकाइलाई सहयोगात्मक सिकाइ भनिन्छ। शिक्षक र विद्यार्थीको दोहोरो अन्तर्क्रियाबाट सिकाइ प्रक्रिया अगाडि बढाउने प्रक्रिया नै सहयोगात्मक विधि हो। यस विधिमा विद्यार्थीको सहभागिता सक्रिय हुन्छ। सहयोगात्मक विधिका फाइदाहरू निम्न रहेका छन्। विद्यार्थीहरू बीच अन्तर्क्रिया बढ्छ, नेतृत्व, धैर्यता, निष्पक्षता, नम्रता जस्ता गुणहरूको विकास हुन्छ। विद्यार्थीहरूमा दृढता र चरित्रको विकास हुन्छ। विद्यार्थीमा मौखिक सञ्चार सिपको विकास हुन्छ र सिकाइ समुदायको विकास हुन्छ। विद्यार्थीमा उच्च स्तरको चिन्तन हुन्छ। सहयोगात्मक विधि अन्तर्गत निम्न विधिहरू रहन्छन्। सहयोगात्मक विधि अन्तर्गत के के रहन्छन् त? शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, सहयोगात्मक विधि। हामीले अघि तिनवटा विधिको बारेमा पढेका थियौँ। हामीले चाहिँ यहाँ हेर्न सक्छौँ।
ल, हजुरहरूले चाहिँ यहाँ मजाले हेर्न सक्नुहुन्छ। यहाँ शैक्षणिक विधिको वर्गीकरण भनेर देखाएको छ र शिक्षक केन्द्रित विधि हामीले यो पढिसक्यौँ, विद्यार्थी केन्द्रित विधि सबै पढिसक्यौँ र सहयोगात्मक विधिमा दुईटा छलफल विधि र सोझ जोडा अध्ययन प्रदान छ र कक्षा कोठाभित्र र बाहिर विधि, बाहिर अध्ययन गर्ने विधि रहेका छन्। यी पढ्नेछौँ अहिले हामीले। र अब चाहिँ हामी छलफल विधि पढौँ। कुनै पनि विषय समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरी निष्कर्ष निकालिने विधिलाई नै छलफल विधि भनिन्छ। र औपचारिक छलफलका लागि व्यवस्थित सङ्गठन निर्माण गरिन्छ, तर औपचारिकमा त्यस्तो व्यवस्था गरिँदैन। केही प्रमुख छलफलका तरिकाहरू यहाँ रहेका छन्। गोल बैठक छलफल, प्यानल छलफल, वाद विवाद, गुन्ज छलफल, मस्तिष्क भण्डार छलफल र छलफल सञ्चालन गर्ने तरिका, योजना र प्रक्रिया यहाँ रहेको छ। विषयवस्तुको छनौट, योजना निर्माण, छलफल सञ्चालन, निष्कर्ष। छलफल विधिका फाइदाहरू निम्न रहेका छन्। कुनै पनि समस्याको समाधान गर्न उपयोगी हुन्छ, सञ्चार सिपको विकास हुन्छ, विद्यार्थी र शिक्षक दुवैको छलफलमा सक्रिय सहभागिता हुन्छ, नेतृत्व सिपको विकास हुन्छ, विद्यार्थीमा स्वतन्त्र अभिव्यक्ति गर्ने क्षमताको विकास हुन्छ, विद्यार्थीहरूमा विभिन्न तथ्याङ्क र उदाहरणहरूलाई क्रमबद्ध तरिकाले व्यक्त गर्ने क्षमताको विकास हुन्छ, विद्यार्थीहरूमा तार्किक एवं सृजनात्मक अभिव्यक्तिको विकास हुन्छ, तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म नै उपयोगी हुन्छ, विद्यार्थीहरू निडर भई अरूको अगाडि बोल्न सक्ने क्षमताको विकास हुन्छ। र यसका छलफल विधिका बेफाइदाहरू वा सीमाहरू के के छन्? छलफल विधिलाई व्यवस्थित बनाउन गाह्रो हुन्छ, समय बढी लाग्छ, छलफलको विषयवस्तु छलफल विषयवस्तुभन्दा बाहिर जान सक्छ, सबै विषय वा पाठमा प्रयोग गर्न सकिँदैन। र सहयोगात्मक विधिको 2 नम्बरमा रहेको छ खोज जोडा विधि। अब हामी खोज जोडा विधि पढ्न गइरहेका छौँ। Think pair share. प्रत्येक जोडाको सदस्यले अगाडि आफूले तयार गरेको जवाफ एकअर्कामा आदान प्रदान गर्नेछन् र साझा निष्कर्ष निकाल्नेछन्। यस्तो विधिलाई सोध जोडा आदान प्रदान भनिन्छ। सोध जोडा र आदान प्रदान एक सहयोगात्मक विधि हो। यस विधिमा शिक्षकले विद्यार्थी समक्ष कुनै प्रश्न राख्दछन्। उक्त प्रश्नमा व्यक्तिगत रूपमा विद्यार्थीहरूले चिन्तन गर्दै उपयुक्त विकल्प तयार पार्दछन्। शिक्षकले विद्यार्थीको जोडा तयार पार्ने गर्दछन् र अन्त्यमा शिक्षकले प्रत्येक जोडीलाई निष्कर्ष कक्षामा प्रस्तुत गर्न लगाउँछन्। र गमा रहेको छ परस्पर शिक्षण र अन्य विधिहरू पनि रहेका छन्। एकैछिन हजुरहरूले दुई दुई लाइन मजाले पढ्नु होला है त। र अब हामी हेर्न गइरहेका छौँ कक्षा कोठाभित्र र बाहिर शिक्षण। यो पनि एउटा विधि रहेको छ। शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, सहयोगात्मक विधि र कक्षा कोठा बाहिर शिक्षण। कक्षा कोठाभित्र र बाहिर शिक्षण। पाठ्यक्रमले राखेका उद्देश्य र विषयवस्तुका आधारमा कक्षा कोठाभित्र र बाहिर विद्यार्थी, शिक्षक, पाठ्यक्रम र समग्र सिकाइ वातावरण बीच हुने अन्तर्क्रिया नै कक्षा कोठा र कक्षा कोठाभित्र र बाहिरको शिक्षण हो। कक्षा कोठा बाहिरका शिक्षणलाई अतिरिक्त क्रियाकलाप भनिन्छ भने कक्षा कोठाभित्रका शिक्षणलाई बढी मात्रामा सहक्रियाकलापसँग सम्बन्धित हुन्छन्। विद्यार्थीहरूको चौतर्फी विकासमा सहयोग पुर्याउन कक्षा कोठाभित्र वा बाहिर विविध क्रियाकलापहरू सञ्चालन गरिन्छन् भने त्यस्ता समग्र क्रियाकलापहरूलाई कक्षा कोठा बाहिर र भित्रका शिक्षण भनिन्छन्। जस्तै अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता, हिज्जे प्रतियोगिता, फुटबल प्रतियोगिता, नाचगान प्रतियोगिता आदि। कक्षा कोठाभित्र शिक्षण। कक्षा कोठाभित्र सञ्चालन गरिने पाठ्यक्रमसँग सम्बन्धित क्रियाकलापहरू नै कक्षा कोठाभित्रका शिक्षण भनिन्छ। कक्षा कोठाभित्र गरिने विभिन्न क्रियाकलापहरू यस प्रकार छन्: साहित्यिक विधा, कविता तथा कथा, चित्रकला, हस्तकला र हाजिरी जवाफ, निबन्ध, वक्तृत्वकला आदि। कक्षा कोठा बाहिर शिक्षण। विद्यार्थीको चौतर्फी विकासका लागि कक्षा कोठा बाहिर विभिन्न क्रियाकलाप गर्नुपर्दछ। कक्षा कोठा बाहिर गरिने क्रियाकलाप भन्नाले ती त्यस्ता क्रियाकलाप हुन् जसको सञ्चालन कक्षा कोठा परिसरभन्दा बाहिर गरिन्छ। कक्षा कोठा बाहिर गरिने क्रियाकलापहरू यस प्रकार छन्: सामुदायिक गतिविधिमा सहभागिता, नाच प्रतियोगिता, हिज्जे प्रतियोगिता, अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता, सामुदायिक गतिविधिमा सहभागी गराउने उद्देश्य, सांस्कृतिक भेला, राष्ट्रिय उत्सव तथा पर्वहरूमा सहभागी गराउने र समुदायका सङ्गठित संस्थाहरूमा सहभागिता गराउनु र आदि रहेका छन्। र शैक्षणिक विधि छनौटका आधारहरू के के हुन् त? पाठका उद्देश्य। शैक्षणिक विधि छनौटका आधारहरू पाठका उद्देश्य, पाठको स्वरूप, विद्यार्थीको उमेर र तह, कसरी छनौट गरिन्छ? पाठका उद्देश्यहरू, पाठको स्वरूप, विद्यार्थीको, यो अलिअलि महत्त्वपूर्ण रहेको छ है त, भिभिआई रहेको छ, भेरी भेरी इम्पोर्टेन्ट। शैक्षणिक उद्देश्य, शैक्षणिक विधि कसरी छनौट गरिन्छन् व्याख्या गर्नुहोस् भनेर 8 मार्क्समा वा 5 मार्क्समा आउन सक्छ है त। वा शैक्षणिक विधि छनौटका दुईटा आधारहरू लेख्नुहोस् भनेर 1 मार्क्समा पनि आइदिन सक्छ। पाठका उद्देश्य, शैक्षणिक विधि छनौटका आधारहरू के के छन्? पाठका उद्देश्य, पाठको स्वरूप, विद्यार्थीको उमेर तह, विद्यार्थीको पूर्वज्ञान क्षमता, विद्यार्थी विद्यालयमा उपलब्ध हुने शैक्षिक सामग्रीहरू र विद्यालयको भौतिक सुविधा तथा अवस्था, शिक्षकको अवस्था, कक्षा कोठामा विद्यार्थीको सङ्ख्या आदि। हजुरहरूले चाहिँ एकैछिन यताबाट हेर्न सक्नुहुन्छ। र प्रवचन विधिका पिता चाहिँ कोनार्ड पल लिस्म्यान हुन्, यति याद राख्नुहोला। र यतिसँगै हाम्रो यो च्याप्टर सकिएको छ र हजुरहरूले हाम्रो च्यानलमा अन्य थुप्रै विषयहरूका भिडियोहरू पाउन सक्नुहुन्छ, जस्तै अङ्ग्रेजी, नेपाली, सामाजिक, लिङ्ग्विस्टिक्स, पेडागोजी अनि अर्थशास्त्र, सबै विषयका भिडियोहरू पाउन सक्नुहुन्छ, खास गरेर शिक्षा संकायसँग सम्बन्धित विषयहरू। र हजुरहरूले चाहिँ अहिलेसम्मको अगाडिको सबै यो पेडागोजीको चाहिँ अगाडिको सबै पाठको भिडियोहरू हाम्रै च्यानलको प्लेलिस्टमा पाउन सक्नुहुन्छ वा च्यानलभित्रै गएर पनि खोजेर हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामीहरू पढ्नेछौँ यो अर्को भिडियोमा एकाइ छ मूल्याङ्कनको अवतारणा। अहिलेसम्म चाहिँ हामीहरूले टोटल 37 मार्क्सको चाहिँ कभर गरिसकेका छौँ। यति भाग 1 र भाग 2 मा छ हाम्रो पेडागोजी विषय। भाग 1 चाहिँ हामीले कभर गरिसकेका छौँ र भाग 2 अब पढ्न सुरु गर्नेछौँ हामीले। र थोरै छ भाग 2, छिटै नै सक्नेछौँ। र मैले चाहिँ यहाँ केही थोरै नोट्सहरू बनाएको छु, यो नोट्स चाहिँ अब म अर्को भिडियोमा देखाउनेछु। धन्यवाद।